भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 चिपाडोल क्षेत्र र बनेपा नगरपालिका वार्ड नम्बर 14 को सिमानामा अवस्थित आशापुरी मन्दिर धार्मिक, सांस्कृतिक तथा प्राकृतिक दृष्टिले महत्त्वपूर्ण तीर्थस्थलका रूपमा परिचित छ। हरियाली वन जङ्गल, पहाडी भूदृश्य र दुई साना खोलाको सङ्गम नजिकै रहेको यो मन्दिरले भक्तजनलाई आध्यात्मिक शान्ति र प्राकृतिक आनन्द दुवै प्रदान गर्दछ। आशापुरी शब्दको अर्थ नै आशा पूरा गर्ने स्थान हो। स्थानीय जनविश्वासअनुसार सच्चा मनले प्रार्थना गर्ने भक्तजनका मनोकामना पूरा हुने भएकाले यस स्थानको नाम आशापुरी रहन गएको मानिन्छ। श्रावण महिनाभर विशेष गरी सोमबारको दिन, शिवरात्रि र तीजका अवसरमा यहाँ ठूलो धार्मिक मेला लाग्ने गर्दछ। भक्तपुर, काठमाडौँ, ललितपुर तथा काभ्रेपलाञ्चोक जिल्लाबाट हजारौँ भक्तजन दर्शन र पूजाआजाका लागि आउने गर्दछन्।
म यहीँको बासिन्दा, यहाँ चाहिँ चिया फुल प्रसादहरू व्यवसाय गर्छु। र यो मैले थाहा भएअनुसार हामी 15-20 वर्ष भयो यो ठाउँमा बसेको। र मैले थाहा भएअनुसारले यो चाहिँ परापूर्व कालमा धेरै अगाडि, सत्ययुगभन्दा अगाडि नै उत्पत्ति भएको भन्ने चाहिँ बुझ्नमा आएको छ। र यसको कुनै पनि नेपाल आत्मन भन्ने एउटा पुस्तकमा चाहिँ यो 64 के अरे यो सतीदेवीको अङ्गपतन भएको भन्दा पनि अगाडि उत्पत्ति भएको भन्ने किंवदन्तीहरू छन्। तर अहिलेसम्म पनि हामीले यसको चाहिँ ठेट रूपमा भेटेको छैन। यसको ठेट रूपमा चाहिँ त्यही नेपाल आत्मन भन्ने किताब पुस्तकमा चाहिँ एउटा हिमालय पर्वतमा तपस्या गरेर बस्नुभएको ऋषिले चाहिँ धेरै तपस्या गरिसकेपछि महादेव प्रसन्न भएर उहाँलाई चाहिँ के माग्छस् वर माग्नु भन्दाखेरि अनि मलाई चाहिँ मुक्त हुने इच्छा छ भनेर उहाँले इच्छा व्यक्त, आफ्नो आशा व्यक्त गरिसकेपछि ल त्यसो भए यो चाहिँ नास्पतिको लौरो लिनु, यो लौरोलाई चाहिँ टेक्दै टेक्दै जाँदाखेरि जुन ठाउँमा चाहिँ यो नास्पतिको लौरोमा मुना पलाउँछ त्यो ठाउँमा गएर तिम्रो चाहिँ आशा पूर्ण हुन्छ भनिसकेपछि उहाँ त्यो ऋषिमुनि चाहिँ धेरै तीर्थस्थलमा यसरी घुम्दै घुम्दै अनि त्यसरी लौरोलाई चाहिँ गाड्दै आफ्नो स्नान गर्दै नित्य पूजाहरू गर्दै त्यहाँ चाहिँ ध्यान साधनाहरू गर्दै आउँदा आउँदा यो जुन त्रिवेणी धाम, आशापुरीको त्रिवेणी धाममा आइपुगिसकेपछि उहाँ चाहिँ आइपुगिसकेपछि अनि उहाँले चाहिँ आफ्नो त्यो उक्त लौरोलाई यो धामको खोला किनारमा गाडेर अनि त्यसपछि आफू स्नान गरेर अनि।